भने भोट त मेरो बालेन शाहलाई नै जान्छ।
बालेन जस्तो 5 जना चाहिँ चाहियो।
यो देशमा बालेन जस्तो
बालेन जस्तो 5 जना चाहियो। एमाले हटाऊ, माओवादी हटाऊ, काङ्ग्रेस हटाऊ, सबै हटाऊ, देश बन्छ।
देश बन्छ त?
5 जना बालेन भयो भने बन्छ, 5 जना बालेन भयो भने बन्छ। मलाई चाहिँ के थियो भने गगन थापाबाट धेरै आश गरेको थिएँ मैले। गगन थापा एउटा युवा नेता, जागरुक नेता, उसकोबाट मैले धेरै आश गरेको थिएँ।
अहिलेको जेनेरेसन अब त्यो मूर्ख छैन कि, हामीलाई भिजन चाहिएको छ, काम चाहिएको छ, एकदम एक्सन फोकस हुनु परेको छ कि, काममा फोकस हुनु पऱ्यो नि त। जसले काम गर्छ, जसले नतिजा दिन्छ, त्यसैतिर चाहिँ अहिलेको मान्छेहरू लाग्छन् कि।
हामी जनताको अगाडि त प्रत्यक्ष आँखाले देखिरहेछौँ त, उहाँ बोल्नै परिरहेछन्। आज बालेनको नामले मात्रै हामी सबै घरमा साँचो लगाएर आएका छौँ।
अनि म नि ठुलो भएपछि बालेन शाह जस्तो बन्ने सोच छ मेरो नि।
ए, बालेन शाह जस्तो बन्ने सोच छ?
अँ, बालेन शाह अति राम्रो मान्छे हुनुहुन्छ, त्यही भएर म नि त्यस्तै बन्ने भनेको।
बालेन शाहलाई भन्ने त एउटा शब्दै छैन मेरो त। हामी सबैजनाको, हामी सबै आवास क्षेत्रवासीहरू यति हर्ष विभोर छौँ कि बालेन शाहप्रति उहाँले अब काठमाडौँलाई गरेको, हाम्रै यही आवास क्षेत्रलाई गर्नुभएको ले त हामी त्यो शब्दमा बयान गर्ने उ नै छैन क्या। त्यति उत्साही छौँ उहाँलाई भेट्न, देख्न, प्रत्यक्ष भेट्न।
म नैदेखि चाहिँ सुझाव दिनुपर्दा बालेनजी यसरी नै जानुहोस्, देशको उन्नति प्रगतिको लागि हित चिताउनुहोस्।
यसो राम्रो राम्रो ठाउँ बनाइदिनु भएको छ, आमाहरूलाई बस्ने ठाउँ, शीतल हुने ठाउँ, बाटो बनाइदिनु भएको छ। धन्यवाद भन्छु।
यहाँ एकदमै व्यापक पार्क बनाउनु भएको छ तपाईँहरूले। यहाँ फोहोरै फोहोरको डङ्गुरले घेरेको ठाउँमा सुन्दर चिटिक्क पार्क बनाउनु भएको छ। र पार्कमा हामीले
सम्मान गर्न लाउनु भएको छ, ताली बजाइदिनुहोस्।
अलि नौलो यहाँ उयो देख्यो एउटा होइन, भाले राख्नु भएको छ हजुरले, किन राखिएको भनेर जनताले सोधिराख्नु भएको छ, के हो खासमा?
पहिला मेरो परिचय नै दिउँ है।
परिचय।
म यहाँ गोङ्गबु आवास क्षेत्र सुधार समितिको मन्दिर व्यवस्थापन समितिको उपसमितिको अध्यक्ष म यहाँ होइन। अब यो आज हाम्रो यो पार्कको विषयमा यहाँ एकदम पार्कको चर्चा परिचर्चा सबै ठाउँमा भइरहेछ। यो पार्क किन यो भाले राखियो, यो पार्क किन बनाइयो, यसको विषयमा चाहिँ सानो यो तपाईँहरूलाई म एकदम बुझाइदिन्छु। यो भालेको अर्थ, गङ्गाको अर्थ भाले हो। हाम्रो अब पहिला सुरु यहाँ अब बस्ती चाहिँ नेवार बस्ती थियो, धेरै नै धेरै बस्ती थियो नेवार बस्ती। यो गङ्गाको अर्थ भाले होइन, गङ्गाको अर्थ भाले। अनि बुँ भनेको चाहिँ यहाँ चौर, खुला चौरलाई अब भाले चौर।
भाले चौर होइन,
यहाँ चौर कस्तो थियो भने खुला चौरमा भाले बास्थ्यो, कुकुरी कहाँ कुकुरी कहाँ गरेर भाले बास्ने चौर भएको हुनाले यहाँ यो यसको अर्थ चाहिँ यो गङ्गबु। गङ्गबु भनेको चाहिँ भाले बास्ने ठाउँ। भाले बास्ने यहाँ एकदम शान्त एरिया ठाउँ, ठुलो ठाउँ थियो, खुला जमिनमा भाले बास्ने ठाउँ। भाले बास्ने ठाउँमा चाहिँ यो भाले बास्ने भएर गङ्गबु भनेर, गङ्गाको अर्थ भाले, बुको अर्थ जमिन, जमिन भाले बास्ने जमिन भएको हुनाले गङ्गबु भनेर नाम राखेको हो।
त्यही भएर भालेको हामीले त्यहाँ स्ट्याचु देखियो।
स्ट्याचु पनि भालेको, यो पार्कको विशेष उमा भालेको यो स्ट्याचु राखेको त्यही कारणले हो।
कति करोडको लगानीमा बनेको हो यो? हेर्दाखेरि चारैतिर रङ्गिन ब्लकहरू, त्यसै गरी दुबो छाइएको छ, फुलै फुलले होइन सजाएर चिटिक्क पार्नु भएको छ पार्क।
लगभग यो हाम्रो 65 लाख, लगभग 1 करोडको हाराहारीमा छ। 1 करोडको हाराहारीमा छ। यसमा चाहिँ 95% चाहिँ हाम्रो महानगरपालिका अनि 5% चाहिँ हाम्रो यहाँ समितिको तर्फबाट छ।
अब जति पनि अतिक्रमण गरेको जग्गाहरूलाई होइन आफ्नो उयसमा ल्याउँदै यतिखेर मेयर बालेन सर नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम अनिल श्रेष्ठ।
यहाँ एकदमै व्यापक पार्क बनाउनु भएको छ तपाईँहरूले। यहाँ फोहोरै फोहोरको डङ्गुरले घेरेको ठाउँमा सुन्दर चिटिक्क पार्क बनाउनु भएको छ। र पार्कमा हामीले
सम्मान गर्न लाउनु भएको छ, ताली बजाइदिनुहोस्।
अलि नौलो यहाँ उयो देख्यो एउटा होइन, भाले राख्नु भएको छ हजुरले, किन राखिएको भनेर जनताले सोधिराख्नु भएको छ, के हो खासमा?
पहिला मेरो परिचय नै दिउँ है।
परिचय।
म यहाँ गोङ्गबु आवास क्षेत्र सुधार समितिको मन्दिर व्यवस्थापन समितिको उपसमितिको अध्यक्ष म यहाँ होइन। अब यो आज हाम्रो यो पार्कको विषयमा यहाँ एकदम पार्कको चर्चा परिचर्चा सबै ठाउँमा भइरहेछ। यो पार्क किन यो भाले राखियो, यो पार्क किन बनाइयो, यसको विषयमा चाहिँ सानो यो तपाईँहरूलाई म एकदम बुझाइदिन्छु। यो भालेको अर्थ, गङ्गाको अर्थ भाले हो। हाम्रो अब पहिला सुरु यहाँ अब बस्ती चाहिँ नेवार बस्ती थियो, धेरै नै धेरै बस्ती थियो नेवार बस्ती। यो गङ्गाको अर्थ भाले होइन, गङ्गाको अर्थ भाले। अनि बुँ भनेको चाहिँ यहाँ खुला चौरलाई अब यो भाले चौर, यहाँ चौर कस्तो थियो भने खुला चौरमा भाले बास्थ्यो, कुकुरी कहाँ कुकुरी कहाँ गरेर भाले बास्ने चौर भएको हुनाले यहाँ यो यसको अर्थ चाहिँ यो गङ्गबु, गङ्गबु भनेको चाहिँ भाले बास्ने ठाउँ, भाले बास्ने यहाँ एकदम शान्त एरिया ठाउँ, ठुलो ठाउँ थियो, खुला जमिनमा भाले बास्ने ठाउँ, भाले बास्ने ठाउँमा चाहिँ यो भाले बास्ने भएर गङ्गबु भनेर, गङ्गाको अर्थ भाले, बुको अर्थ जमिन, जमिन भाले बास्ने जमिन भएको हुनाले गङ्गबु भनेर नाम राखेको हो।
चौर, भाले चौर होइन यसो। ओके, त्यो त्यो भालेको, त्यही भएर भालेको हामीले त्यहाँ स्ट्याचु देखियो।
स्ट्याचु पनि भालेको, यो पार्कको विशेष उमा भालेको यो स्ट्याचु राखेको त्यही कारणले हो।
कति करोडको लगानीमा बनेको हो यो? हेर्दाखेरि चारैतिर रङ्गिन ब्लकहरू, त्यसै गरी दुबो छाइएको छ, फुलै फुलले होइन सजाएर चिटिक्क पार्नु भएको छ पार्क।
लगभग लगभग यो हाम्रो 65 लाख, लगभग लगभग 1 करोडको हाराहारीमा छ, 1 करोडको हाराहारीमा छ। यसमा चाहिँ 95% चाहिँ हाम्रो महानगरपालिका अनि 5% चाहिँ हाम्रो यहाँ समितिको तर्फबाट छ।
अब जति पनि अतिक्रमण गरेको जग्गाहरूलाई होइन आफ्नो उयसमा ल्याउँदै यतिखेर मेयर बालेन।
काठमाडौँ महानगरपालिकाले सरकारी जग्गा अतिक्रमण भएका कुराहरूलाई पनि रोकिरहेको छ होइन, ल्याउने काम भइरहेछ। त्यो सँगसँगै वृद्ध बाआमाहरूलाई पनि अलिकति नयाँ तरिकाले सरकार छ है भन्ने भान दिएको छ भन्ने कुरा बाहिर आएका छन्। तपाईँले चाहिँ यसमा केही थाहा पाउनु भएको छ के छ यसमा?
पछिल्लो समय काठमाडौँ उपत्यकाकै वासी भएको हिसाबले मलाई चाहिँ काठमाडौँ उपत्यकाका मेयर बालेन्द्र शाहले गर्नुभएको कामहरू निकै राम्रो लागेको छ। यो मात्र कारणले राम्रो लागेन कि उहाँ युवा हुनुहुन्छ, उहाँको एउटा स्टारडम छ, त्यो सँगसँगै उहाँले काम पनि निकै राम्रो उत्कृष्ट कामहरू गरिराख्नु भएको छ होइन। जति पनि जग्गाहरू अतिक्रमित छन् त्यो जग्गाहरू चाहिँ स्वत त्यो चाहिँ सरकारलाई जानुपर्छ, त्यसको चाहिँ सबै पब्लिकले चाहिँ त्यसलाई युज गर्न पाउनुपर्छ जस्तो मलाई लाग्छ। र यो जग्गाको कुरामा मात्र नभई शिक्षा, स्वास्थ्य, पूर्वाधार होइन, विभिन्न कुरा, सामुदायिक विद्यालयको उत्थानको कुरामा किन नहोस्, विद्यालयहरूको छात्रवृत्तिको कुरामा किन नहोस् होइन, र गरिबी निवारणको काममा किन नहोस्, यो सबै काममा चाहिँ काठमाडौँ महानगरपालिकाले पछिल्लो समय जुन काम गरिरहेको छ यो चाहिँ सराहनीय छ। र यो चाहिँ अरू नगरपालिकाहरू, अरू वडाहरूले पनि यसबाट, गाउँपालिकाहरूले पनि मेयर बालेन्द्र शाहको कामबाट चाहिँ सिक्नुपर्छ जस्तो मलाई लाग्छ।
युवा पोजिटिभ जस्तै कस्तो भने अलिकति पाको भिजन नभएको नेताको रूपमा चाहिँ परिचित भइरहेका छन् अहिलेका नेताहरू चाहिँ। तर बालेन शाह ऊ आफै इन्जिनियर भएको कारणले गर्दा, योजना भएको कारणले गर्दा उहाँ सफल हुनुहुन्छ भन्ने कुरा पनि भइरहेछ। के अलिकति इन्जिनियरिङ अथवा पढेर नै आफ्नो योजनालाई सही ढङ्गले कार्यान्वयन गर्न सकेको खण्डमा मात्रै नेतृत्वमा आउन सही हुन्छ जस्तो लाग्छ त्यसो भए?
अवश्य पनि पछिल्लो समय ठुल्ठुला राजनीतिक दलहरू चाहिँ किन पछाडि परेका छन् भन्दाखेरि नाम छ, समर्थकहरू छन्, कार्यकर्ताहरू छन्, तर काम छैन क्या। जब काम गर्ने कुरा आउँछ तब ठुला राजनीतिक दलहरू चुकेका छन् होइन। र अहिले पछिल्लो समय जुन हिसाबमा नयाँ राजनीतिक दलहरूको उदय भइरहेको छ, जस्तै नयाँ नयाँ पार्टीहरू उदय भइरहेको छ, स्वतन्त्र उम्मेदवारहरूको उदय भइरहेको छ, किन चाहिँ जनताहरूले चाहिँ पुरानो राजनीतिक दलको ठाउँमा चाहिँ अहिले नयाँ नयाँ व्यक्तिहरूलाई चाहिँ किन ठाउँ दिइरहेका छन् भन्दाखेरि किनभने अहिलेको जेनेरेसन अब त्यो मूर्ख छैन कि, हामीलाई भिजन चाहिएको छ, काम चाहिएको छ, एकदम एक्सन फोकस हुनु परेको छ कि, काममा फोकस हुनु पर्यो नि त। जसले काम गर्छ, जसले नतिजा दिन्छ, त्यसैतिर चाहिँ अहिलेको मान्छेहरू लाग्छन् कि। अब त्यो भाषणमा, अब त्यो एकदम पुरातन शैलीमा कागजमा लेखेर, पार्टीको घोषणापत्रमा लेखेर, प्रतिवेदनमा लेखेर चाहिँ अब जनताले पत्याउने अवस्थै छैन कि। अब चाहिँ काम गर्नै पर्छ। र जुन हिसाबमा अहिले नयाँ लिडरहरूले, काठमाडौँका मेयरले, विभिन्न अरू पनि लिडरहरू हुनुहुन्छ होइन, जसले चाहिँ राम्रो कामहरू गरिराख्नु भएको छ, यसबाट चाहिँ ठुला राजनीतिक दलहरूले सिक्नुपर्छ। नभए अब 2084को चुनावमा चाहिँ यो ठुला राजनीतिक दलहरू चाहिँ साइड लाग्छन् जस्तो लाग्छ मलाई।
हस्, समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
चाहिँ माग्नेहरू छ है। अनि चाहिँ कागज नगरले दिएको कागज देखाइ देखाइ माग्छन् है भाइ, नगरकोले दिएको कागज देखाइ देखाइ माग्छन्। अनि चाहिँ फेरि के गर्छ भने हेर्नुहोस्, बच्चा देखाएर माग्ने, त्यो चाहिँ म घोर विरोधी छु। यो बच्चाको चाहिँ नि के हो, बच्चाको चाहिँ नि ऊ होइन, अधिकारको ऊ भएन होइन, हनन भयो।
हनन भयो।
यो बच्चा देखाएर माग्ने हो होइन, बच्चा पाउने उनीहरूले चाहिँ त्यो देखाएर माग्नको लागि हो। योलाई चाहिँ नि ऊ गर्नुपर्छ।
त्यसो भए तपाईँहरूको लागि पार्क थिएन, यो ठाउँ बन्यो, निकै खुसी तपाईँहरू।
बन्यो बन्यो, एकदम खुसी, एकदम खुसी छ। अब चाहिँ नि हामी चाहिँ नि वकको लागि टाढा टाढा कता जाने भनेर सोच्नु परेन।
हो।
बिहान एक टाइम यहाँ आएर घुमे भयो, बेलुकी एक टाइम आएर यहाँ घुमे भयो। त्यस कारण चाहिँ एकदम खुसी छु म।
त्यसो बालेन शाहलाई भोट पनि हाल्नुभयो तपाईँले?
बालेन शाहलाई भोट हालेको त हो नि म। मेरो जाने ऊ जाने मेरो जाने ठाउँ जाने भोटेबाल हो, मेरो घर जाने भोटेबाल हो है।
हजुर।
मैले भोट जाने स्वतन्त्रलाई नै दिएको, बालेनलाई दिएको।
अहिले खुसी हुनुहुन्छ भोट?
एकदम खुसी छु, खुसी छु। मैले भने नि बालेन जस्तो 5जना चाहिँ चाहियो, बालेन जस्तो 5जना चाहियो।
यो देशमा बालेन जस्ता 5जना नेता चाहियो, देश बन्छ?
एमाले हटाऊ, माओवादी हटाऊ, काङ्ग्रेस हटाऊ, सबै हटाऊ, देश बन्छ।
देश बन्छ त?
5जना बालेन भयो भने बन्छ, 5जना बालेन भयो भने बन्छ। मलाई चाहिँ के थियो भने गगन थापाबाट धेरै आश गरेको थिएँ मैले। गगन थापा एउटा युवा नेता, जागरुक नेता, उसकोबाट मैले धेरै आश गरेको थिएँ, तर मेरो आशा जाने निराशामा गयो, निराशामा गयो है।
हो, निराशामा
अहिले जाने बालेन जाने आएदेखि मलाई जाने केही आश भएछ, अब चाहिँ देश बन्छ कि, बालेन जस्तो अरू निस्किन्छ कि होइन।
हो।
बालेनलाई हेरेर
रविबाट कतिको आश छ तपाईँको?
रविबाट मलाई धेरै आश थियो, रविबाट धेरै आश थियो, तर ऊ चाहिँ नि सरकारमा गएपछि I'm disappointed. ऊ जानु हुने थिएन, ऊ चाहिँ अपोजिसनमा बस्नु पर्थ्यो होइन, ऊ अपोजिसनमा सुहाउँछ ऊ होइन।
ए
अब अहिले चाहिँ उसको बारेमा यति कुरा निस्किरहेछ, उसले रिजाइन गर्नु पर्थ्यो, आफूलाई चाहिँ नि प्रुभ गर्नको लागि उसले रिजाइन गर्नु पर्थ्यो होइन। म चाहिँ नि रविबाट धेरै आशा गरेको थिएँ, तर चाहिँ नि I'm disappointed, I'm disappointed.
अब रवि बालेनहरू मिल्यो भने देश विकास होला त? त्यो सम्भव छ बालेन रविहरू मिल्न?
बन्छ, किन नबन्ने? मैले भने नि बालेन जस्तो 5जना चाहियो, बालेन जस्तो 5जना चाहियो। अब यो नि रविले आफ्नो चाहिँ नि ढिप्पी छाडेर बालेनसँग मिल्यो भने र चाहिँ बालेन जस्तो शुद्ध मनले गर्यो भने welcome, welcome. मैले रविबाट आश नगरेको होइन, धेरै आश गरेको हो है। तर चाहिँ उसले जुन किसिमको अडिग लियो नि, उसले सरकारमा गयो, सरकारसँग बार्गेन गर्यो होइन, त्यो उसको नेचर होइन नि, त्यो उसले गर्नु हुँदैन नि, किन ऊ अपोजिसनमा बसेको सुहाउँछ उसलाई।
बालेन पनि पछि यदि सांसद भएर त्यसरी नै बार्गेनिङमा लाग्यो भने तपाईँको त
Then I will be disappointed. त्यो गर्नु हुँदैन, ऊ अपोजिसनमा बस्नुपर्छ र होइन। उसको चाहिँ सबैजना उसको पार्टी सबैजना भनौँ न जान्छ भने जाने हो, तर बार्गेन गरेर जाने होइन। होइन मलाई प्रधानमन्त्री देऊ, मलाई यो उप प्रधानमन्त्री देऊ भनेर जाने होइन। तर यदि उसको समूह जान्छ भने जाने हो होइन, बार्गेन गरेर होइन।
अन्तिममा बालेनलाई के सुझाव दिनुहुन्छ?
मैले भने नि बालेनले दिनमा 1 घन्टा मान्छे पब्लिकसँग भेटेर उनीहरूको विचारहरू बुझ्ने, कम्युनिकेट गर्ने, समस्याहरू के छ त्यो जाने उसले चाहिँ सुन्ने जाने बानी गर्नुपर्छ। 1 घन्टा उसले चाहिँ नागरिकसँग बोलचाल गरेर उनको समस्या चाहिँ सुन्ने जाने बानी गर्नुपर्छ। त्यो मेरो चाहिँ सुझाव छ। र यो माग्नेहरूको पनि मेरो एकदम ठुलो सुझाव छ, यो माग्नेको पनि व्यवस्था गर्नु पर्यो। यो बच्चा देखाएर माग्नेहरूलाई चाहिँ निर्मूलै गर्नु पर्यो, निर्मूलै गर्नु पर्यो। र चाहिँ जुन नगरको कागज देखाएर माग्छन् तरुनी तरुनी केटीहरू, भर्खरको 12, 14, 15 वर्षको केटीहरू त्यो नगरले दिएको कागज देखाएर माग्छन् बस बसमा, त्यसलाई पनि हटाउनु पर्यो। त्यो माग्नेहरूलाई सपोर्ट गर्नु भएन, बरु उनीहरूलाई व्यवस्था गरिदिनु पर्यो, कता लगेर राख्ने हो, उनीहरूलाई चाहिँ नि खानापिनाको व्यवस्था गरिदिनु पर्यो। मेरो त्यही हस्।
हस् हस्, धन्यवाद आमा।
त्यो भयो भने हाम्रो देश सफा हुन्छ, माग्नेबाट सफा हुन्छ। र चाहिँ नि अब सफा हुँदैछ, बालेनको प्रेरणाले गर्दाखेरि सफा हुँदैछ। यो आज पार्क बनेको छ है, भोलि अर्को ठाउँमा बन्ला होइन। बालेनको चाहिँ उसले चाहिँ प्रभाव चाहिँ परिरहेको देखेको छु। मेरो इच्छा छ अरू ठाउँमा पनि परोस्, यहाँ मात्रै होइन प्रभाव पर्ने, अरू ठाउँमा पनि बालेनको प्रभाव परोस्। र म बालेनको एकदम सपोर्टर हुँ, म बालेनसँग भेट्न चाहन्छु। Thank you, thank you.
हस्, धन्यवाद।
यो कसले बनाइदिएको थाहा छ बाबु तिमीलाई?
थाहा छ।
कसले बनाइदिएको त?
बालेन शाहले।
हो, अनि बालेन शाह कस्तो लाग्छ तिमीलाई?
अति राम्रो लाग्छ।
हो, अनि तिम्रो नाम के हो नि?
मेरो नाम अमन घिमिरे हो।
घर कता हो नि तिम्रो?
मेरो घर अब आवास गेटको 3 घर अगाडि हो।
ए, अनि तिमीलाई बालेन शाह किन राम्रो लागेको नि?
बालेन शाहले अब विकासतर्फ लाग्दै हुनुहुन्छ, राम्रो गर्दै हुनुहुन्छ कामहरू। अब यहाँ अब एउटा पार्क खोलिदिनु भयो, अब जाँदै जाँदै अर्को ठाउँतिर पार्क खोलिदिनुहुन्छ। अनि म नि ठुलो भएपछि बालेन शाह जस्तो बन्ने सोच छ मेरो नि।
ए, बालेन शाह जस्तो बन्ने सोच छ?
बालेन शाह अति राम्रो मान्छे हुनुहुन्छ, त्यही भएर म नि त्यस्तै बन्ने भनेको।
किन त्यस्तो सोच भएको बालेन शाह जस्तै भन्ने?
बालेन शाह अब मेयर अब धेरै जस्तोहरू विकासको तर्फ लाग्नुहुन्न, तर बालेन शाह अति नै विकासको तर्फ लाग्नुहुन्छ। अस्ति भर्खरै उता रोड बनाइदिनु हो, अहिले यहाँ पार्क खोलिदिनु भयो। अब अझ जाँदा जाँदै अब के के खोल्नुहुन्छ, अब जाँदा जाँदै अब पार्क खोल्नु होला, अब झन् अब युवा क्लबहरू त्यस्तै खोल्दै जानुहुन्छ अनि विकास बढी हुन्छ त्यसमा, जसले कि नेपाल वा काठमाडौँलाई अति राम्रो देश बनाइन्छ, अति राम्रो ठाउँ बनाइन्छ। त्यही भएर हामी बस्न पनि सजिलो हुन्छ। त्यही भएर म 18 वर्ष पुगेँ भने भोट त मेरो बालेन शाहलाई नै जान्छ।
बालेन शाहलाई नै गर्ने। कति वर्ष हुनुभयो अहिले?
म अहिले 12 वर्ष मात्र हो।
12 वर्ष हुनुभयो। अब 18 वर्ष भएपछि भोट बालेन शाहलाई नै हाल्नुहुन्छ। अनि बालेन शाह प्रधानमन्त्री हुनुपर्छ भन्छन् नि, तपाईँ के भन्नुहुन्छ?
हो हुनैपर्छ, झन् प्रधानमन्त्रीभन्दा उच्च हुनु भने झन् राम्रो हुन्थ्यो होला।
ए अझै उच्च हुनुपर्छ। अनि के भन्न चाहनुहुन्छ त बालेन शाहलाई?
बालेन शाहलाई म अति राम्रो भन्न चाहन्छु।
ए
विकासतर्फ लाग्नुहुन्छ जहिले नि। अब आज आउनु भएको भए झन् राम्रो हुन्थ्यो होला, अब केही काम पऱ्यो होला त्यही भएर नआउनु भयो होला, तर आए म डिसपोइन्टेड छैन।
बालेन शाहलाई भेट गर्नुभयो भने के भन्नुहुन्छ? बालेन शाहलाई भेट भयो भने बालेन शाहसँग?
म धन्यवाद भन्छु पहिला, अनि विकासतर्फको लागि राम्रो गर्नु, स्कुलहरूमा पढाइको लागि राम्रो गर्दिनँ अब भन्ने नै।
अनि बालेन शाहले त अब नो बुक भनेर फ्राइडे फ्राइडे गर्नुभयो नि, भयो नि?
हजुर।
नो बुक हो के अरे?
केटाकेटीहरूको लागि, अब हाम्रो लागि होइन, सबैको लागि, यो टाउन प्लानिङवासीको लागि, गोङ्गाबु आवास क्षेत्रको र यो बाहिर वरिपरिको लागि नै धेरै राम्रो भएको छ हाम्रो यहाँ।
हजुर।
किन यहाँ मात्रै होइन, अन्त पनि धेरै ठाउँमा यस्तो पार्कहरू र यो एक्सर्साइज गर्ने सामानहरू धेरै राख्नु भएको छ। त्यसको लागि हाम्रो यो नगरपालिकाको हाम्रो बालेन शाहज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
पहिला पहिला पनि नेतृत्व आए, मेयर साहबहरू धेरै आउनुभयो, यो जङ्गलको जङ्गलै रह्यो।
हजुर हजुर, जङ्गलको जङ्गलै
अहिले बालेन शाह आउनुभयो, हेर्नु त जङ्गललाई पार्कमा बदलिदिनु भयो भने सम्भव रहेछ नि काम गर्यो भने त, होइन?
पार्कमा पनि हो। अब
राम्रो नेतृत्वमा।
गर्न एकदमै सक्छ, गर्न चाह्यो भने सक्छन्।
हो।
अब मान्छेले अब पोस्टमा बसे पनि गर्न चाहनेहरूले चाहिँ धेरै गरेका छन्, नगरे पनि पहिलाकाले भन्नु पऱ्यो भने चाहेनन् पनि होला नि, गर्न दिएनन् पनि होला नि, होइन हजुरको त्यस्तो होइन, मेन त आफूले चाहन पर्यो।
पहिलाकाले चाहेनन् अथवा गर्न दिएनन् भनौँ न। हजुर। अब अहिले गर्न दिए अथवा उहाँले चाहे, उहाँले सफल भए।
उहाँले चाहेपछि चाहिँ सबै कुरा भयो होइन। किन भित्रै मनदेखि मैले यो गर्छु भनेर उहाँले अडिट कस्नु भयो नि जुन, उहाँको यस्तो कामको लागि हामीले धेरै सराहनीय छ उहाँलाई होइन, योभन्दा नि अझ राम्रो गर्दै जानुहोस् भनेर सन्देश छ, हाम्रो सपोर्ट छ सबैको।
हो हो। उहाँलाई के सन्देश छ भनिदिनुहोस् न बालेन शाहलाई। हस्, thank you ma'am. छोटो मिठो।